तपाईहरु विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ हैन?
हजुर,
त्यही भएर हो सर्वोच्च पुग्नुभयो।
एकदम जरुर। अहिलेको सरकार जसरी बनेको छ यो संविधानको ढोका मार्फत बनेको छैन, जनादेश बमोजिम पनि छैन, संवैधानिक प्रबन्ध बमोजिम पनि छैन, लोकतान्त्रिक मान्यता अनुरूप पनि छैन। त्यसकारण सरकारको गठन आफैमा पनि असंवैधानिक तरिकाबाट भएपछि यसले गरेको संसद विघटन अर्को घोर असंवैधानिक भयो। संसद विघटन गर्ने कुरा आफैमा यो अलोकतान्त्रिक भयो। यसलाई सच्याइनुपर्छ, पुनर्स्थापित गरिनुपर्छ। यसका लागि हामीले संवैधानिक परीक्षणका लागि सम्मानित सर्वोच्च अदालतमा हाम्रो पार्टीको औपचारिक निर्णय मार्फत नै हामी रिट लिएर गएका छौँ। हामी जस्ता सँगसँगै अन्य धेरै झन्डै 1.5 दर्जन अन्य रिटहरू पनि जनसरकारको विषय भएको, राष्ट्रिय सरकारको विषय भएका कारणले गर्दा अन्य क्षेत्रहरूबाट पनि गएको छ। हामी हाम्रो पार्टी संस्थागत निर्णयका आधारबाट संसद विघटन असंवैधानिक छ, यसको पुनर्स्थापित हुनु जरुरी छ, यो माग गर्दै यसको संवैधानिक परीक्षणका लागि हामी अदालत गयौँ।
अनि सँगसँगै दल दर्ताका लागि निर्वाचन।